बालेनजीको स्ट्याटसको आशय के बुझ्छु भने त आफै तिमीहरू त अल्छी, तिमीहरू नामर्द, तिमीहरूले के गरी खान्छौ, तिमीहरूलाई तेस्रो मुलुकको ब्रेन चाहिन्छ, शक्ति चाहिन्छ। ए बाबा, एउटा साहुले, ऊ त साहु हो त मालिक हो, संसार कज्याएर खाइराखेको छ नि त, शोषण गरेर होला, दमन गरेर होला, सम्पत्ति उसैले आर्जन गरेको छ। झन्डै 150-200 वर्ष इस्ट इन्डिया कम्पनीका रूपमा त्यही भारत खाएको होइन, खायो नि त। त्यसो हुँदाखेरि भारतीय जनता सचेत हुँदै आउँदा अङ्ग्रेज पनि त लखेटो भारतीय जनताले महात्मा गान्धीको नेतृत्वमा होइन। आज
त्यस्तो बालेन शाहले लेखेको त्यो स्ट्याटसको आशय के हुन सक्छ?
होइन त्यही होइन, त्यही आशय भन्दैछु मैले, त्यसको व्याख्या भन्दैछु।
यहाँलाई के, यहाँको बुझाइ के छ त्यो स्ट्याटसप्रति?
भनेपछि मान्छे, सबै मान्छे एउटै प्रकृतिको हुँदैन, अवसर पाए घर छोडेर हिँड्ने पनि रहेछन् नि त, त्यो त देखियो नि त होइन। रासोपाकै नेता पनि त हिजो मैले देशमा केही देखिनँ, अमेरिका गएँ, नागरिकै त्यागेर अमेरिकै बस्छु भनेर गए होइन। अब के सुर चलो, अमेरिकी त्यागेँ भनेर रवि लामिछानेजीकोमा त्यत्रो उत्पात भएन। अनि अब उसलाई अन्त्यमा मेरो देशै ठिक भन्ने लाग्न पनि सक्ने रहेछ नि त, यसरी बुझौँ न। अब बालेनजीले भन्न खोजेको त्यो काउन्टर गर्दै गर्दा कुरा के हो भने देशभित्रको सम्भावना हुन नदिने को त पश्चिमा शक्ति भनेपछि अमेरिका पहिलो नम्बरमा आउँछ, त्यस पछाडि युरोपहरू आउँछ, अनि त्यहाँबाट चटकको रूपमा यहाँ बालबालिकाको कल्याण, सडक बालबालिकाको हित, शिक्षाको हित, महिला सशक्तिकरण, यी दुनियाँ नाममा जातीय चाहिँ विद्वेष फैलाउने, नियन्त्रण गर्ने नाममा यो देशको संस्कृति नै कत्लेआम गर्ने गरी तिनै पश्चिमा मुलुकले पठाएको युएसएड अथवा युरोपियन युनियनहरूको सहयोगको नाममा यो समाजमा ज्याजती गर्न डलरका खेती पनि त यही देशका नागरिकले गरे नि। अमेरिकी सेतो छालाको मान्छे आएर यहाँ एनजिओ चलाएर त बसेन, भनेपछि नेपाली नै छन् नि। त्यसकारण यो दलाल प्रवृत्तिको विरुद्ध थोरै आवाज बोलेको जस्तो लाग्छ मलाई होइन। त्यसकारण यो चाहिँ ठुला दललाई काउन्टर आवाज हो भन्ने बुझेको छु मैले।
बालेन शाहले ठुला दलहरूलाई काउन्टरका रूपमा
हो, ठुला दललाई तिमीहरू त हलिबस्यौ त्यहाँ होइन। अनि अमेरिकाको वार्षिक 20 अरब नेपाली यहाँ खर्च कहाँ भएको थियो त? त्यो जनताका हितमा भयो त, जनताले पायो त। वर्षको 20 अरबले कति ठुलो काम हुन्छ
डोनाल्ड ट्रम्पले त केही समय अगाडिको भिडियोमै भन्नुभयो उहाँले, मैले फेडरलिजमका लागि, मैले सङ्घीयताका लागि त्यत्रो पैसा खर्च गरेँ, फ्रड रहेछौ तिमीहरू त, करप्टेड रहेछौ तिमीहरू त,
होइन? उसले त फ्रड, यहाँ त तिमीहरू त होइन, तिमीहरू भ्रष्ट रहेछौ, तिमीहरू त फ्रड रहेछौ, तिमीहरू त डाका रहेछौ भन्यो त। भनेपछि राष्ट्रिय स्वाभिमानमा त्यहाँ पनि चाहिँ धक्का लाग्यो। त्यसकारण यो सत्ता सञ्चालन गर्ने काङ्ग्रेस, एमाले, माओवादी लगायत साना दलहरूको बुद्धि कहाँ छ भने क्या? हामीलाई विदेशी एडै चाहिँदैन, हाम्रो तरिकाले हाम्रो ढङ्गले यो दलाल बिचौलिया चाहिँ माफियाहरूको सेवामा काम नलाग्ने र त्यही 20 अरब रुपियाँ ल्याएर यहाँ सिँचाइ योजना बनाइदिया भए पनि हुन्थ्यो नि त। आज पचासौँ लाख युवाहरू कृषिमा सहभागी भएको हुने थियो क्या। ल पहाडतिर कम होला अरे, तराईको चाहिँ 20, 20, 22, 21 जिल्ला त ती टोटल फाँटहरूमा खेती हुन्थ्यो होला नि त। अनि आज नेपाली युवाले कोरियामा गएर के त्यहाँ ब्याङ्क चलाएर बस्छ र साग गोड्ने, कुखुरा पाल्ने, यही होइन, मकै गोड्ने, योभन्दा अर्को काम त मैले सुनेको छैन होइन। कारखानामा गएर फलाम तान्ने, अनि यहीँ भएका उद्योग, यहीँको पुँजीपतिलाई सब्सिडी दिएर रोजगारी दिने उद्योग सञ्चालन गर्नु पर्यो नि। त्यहाँ कानुन टाइट गरे भए हुन्थ्यो नि। 20 अरब ल्याएर एनजिओ र आइएनजिओको नाममा यो समाज भत्काउने, यहाँको सभ्यता भत्काउने, यहाँको संस्कृति भत्काउने होइन, यहाँका समुदाय समुदाय बिचमा कन्फ्लिक्ट क्रिएट गर्ने, अनि त्यहाँबाट नेताका वरिपरि घुम्ने सर्टेन चाहिँ बेइमानहरूले त्यो 20 अरब त ठगी गरे। अनि डोनाल्ड ट्रम्पले त ठिक भने त, तिमीहरू ठगौ, तिमीहरूलाई पैसा दिन्न भने।
रोकियो पैसा। अब जस्तो नि बालेन शाहले जुन त्यो डिबी रोक दिनु पर्यो, हाम्रा कर्णहरू हाम्रा रत्नहरू हामीलाई नै फर्काइदिनुहोस् भनेर लेखिसकेपछि मान्छेले कति भने यो खोक्रो राष्ट्रवाद हो, यहाँनिर जागिरको व्यवस्थापन चाहिँ नगराउने, अनि फेरि उहाँ कम्तीमा पनि जागिर खाइरहेका मान्छेहरूलाई, काम गरिरहेका मान्छेहरूलाई यहाँ लिएर चाहिँ के गर्छौ भनेर भन्छन् नि मान्छेहरू, खोक्रो राष्ट्रवाद हो रे यो बालेन शाहको भनेर भन्छन्।
होइन, ल बालेन शाहको त खोक्रो राष्ट्रवाद रहेछ। ती खोक्रो राष्ट्रवाद भन्ने साथीहरूलाई गुदी भएको राष्ट्रवाद बताइदिनुहोस् न त, के हो गुदी भएको? नेपाली नागरिकता त्यागेर अमेरिकामा पेट्रोल पम्पमा तेल भर्ने चाहिँ राष्ट्रवादी हो? त्यो चाहिँ राष्ट्रवाद हो? अथवा अमेरिकाको कुनै कम्पनीमा गएर भुइँमा पोचा लाउनु चाहिँ राष्ट्रवाद हो? यो चाहिँ गुदी भएको राष्ट्रवाद हो? यी दुईटै बेकारका कुरा हुन्। यो देशको उत्पादन बढाउने कुरामा जानु पर्यो, युवाहरूलाई रोजगार दिने, बहुआयामिक कृषि उत्पादनमा आधारित साना साना कुटुरी उद्योग, घरेलु उद्योग, मझौला उद्योग, होइन? हाम्रो चाहिँ आयुर्वेदमै 4-5 थरीको औषधि भनेको गाँजा चाहिँ व्यवस्थित राज्यले उत्पादन गरेर त्यसबाट औषधि उत्पादन गरे भयो नि त, आय आर्जन हुन्छ नि त। गाँजाबाटै कपडा बन्दो रहेछ, अनि त्यसलाई दुत्कार्नु पर्ने चाहिँ किन? अनि यो देशलाई आन्तरिक रूपमा बलियो बनाउनु पर्छ भन्ने कुरा चाहिँ गुदी राष्ट्रवादी होला नि त। अमेरिका जाने पनि अथवा युरोप जाने पनि यो राष्ट्रवादिता होइन। अनि उहीँ जाने उसले तपाईँलाई अहिले पश्चिमा मुलुकहरूले इभन अस्ट्रेलियासम्मले कुनै पनि एउटा वयस्क युवा 22-25 को एउटा भाइ एउटा बहिनी होइन, एउटा छोरो एउटा छोरी त्यहाँ गयो भने यहाँ फर्केर आउने, उसले पैसा कमाएर पठाउने वातावरण नै देख्दैन म, होइन? त्यहाँ 2-3 वर्ष पढ्छ, पढ्दै जाँदा उसलाई एउटा बस्ने घर चाहिएला, आशा देखाउँछ, घर पनि लोनमा दिन्छ, गाडी पनि चाहियो काम गर्दा गाडी पनि दिन्छ। यो सबैको किस्ता तिर्दा 65 वर्ष लाग्ने रहेछ उसलाई। अनि उही बुढो हुन्छ, उसका छोराछोरी उहीँ जन्मिन्छ। अनि यो चाहिँ कस्तो राष्ट्रवाद? देशै छोडेर अर्काकोमा मेसिन भएर काम गर्ने चाहिँ यो कस्तो राष्ट्रवाद? यो कस्तो राष्ट्रवाद? अनि अमेरिका जस्तो नेपाल बन्न किन सक्दैन? त्यत्रो मेहनत पनि यहाँ गर्नु पर्दैन
भनेको बालेन शाहको त्यो स्ट्याटसमा असली राष्ट्रवाद चाहिँ झल्किएको छ होइन त?
होइन?
त्यो तपाईँ त्यो देख्नुहुन्छ।
यो मुलुक बन्नुपर्छ भन्ने आशय देखिन्छ। अब उहाँ आफै त बनाउन कति होला, उहाँसँग रिजर्भेसनका कुरा, उहाँका कमी कमजोरीका कुरा होइन।
फेरि तपाईँले पनि उहाँसँग काम गर्नुभयो, कति समय काम गर्नुभयो?
अब तपसिलमा छन्, त्यतातिर धेरै नखोतलौँ होइन। तर चाहिँ के हो भने उहाँले त्यसो भन्दै गर्दा उहाँले आफ्नो क्षेत्रभित्र, उहाँ त आफै एउटा प्राधिकार हो नि त, काठमाडौँ महानगर क्षेत्रभित्र सहरी गरिबहरूलाई आय आर्जनको लागि उहाँले के गर्नुभयो? एउटा काम गर्नुभएको छ? कहीँ उनीहरूलाई जीविकोपार्जनको व्यवस्था गर्ने काम गर्नुभएको छ? त्यो गर्नु पर्यो, अनि त्यो कुरा बोल्न सुहाउँछ क्या। मैले भन्न खोजेको उहाँ प्राधिकार भएको मान्छेले त केही गर्नु पर्यो नि, गर्नु परेन? केही सम्भावना नभएको त होइन नि, केही न केही त होला नि। त्यसकारण उही चाहिँ एउटा चाहिँ कालो मान्छेले एकछिन गोरो देखिन लिपस्टिक पाउडर लाए जस्तो डेन्टिङ पेन्टिङले मात्रै चाहिँ सबै कुराको विवेकशीलताको, बौद्धिकताको, योजनाको फोरकास्ट गर्दैन क्या, त्यो क्षणिक हुन्छ। अनि खलखल पसिना आयो भने त पुतले पाङ्ग्रे भइहाल्छ नि त, बिजोग देखिन्छ नि। त्यसकारण त्यो खालको योजना उहाँले पनि दिएको म देख्दिनँ। अब फेरि एक थरी समर्थक चाहिँ के हो भने कालै चस्मा लाउने क्या, कालै चस्मा लाउने बाबा ब्रह्माण्डमै उहाँ जस्तो भिजनरी, भिजन के त भन्ने प्रश्न आउँछ। त्यसो हुँदा यतातिर धेरै टिप्पणी नगरौँ। मुख्य कुरा के हो भने डोनाल्ड ट्रम्पलाई तपाईँको मिडिया मार्फत अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई धन्यवाद दिन्छु र यो मिडिया मार्फत कसैले उहाँलाई सुनाइदियोस् क्या, नेपाललाई अब 30 वर्ष अमेरिकाले 1 रुपियाँ नदियोस्, यो देश आफै बन्छ क्या। कम्तीमा अब यहाँ लडाइँ खतम हुन्छ, सामाजिक विभेद चाहिँ खतम हुने दिशातिर जान्छ। किनभने युवाहरूले आफ्नै देशभित्र केही गर्ने हैन, यहाँको सभ्यता संस्कृतिमा अलिकति जागृत, अलिकति चेतना पलाएका युवाहरूले नयाँ ढङ्गले लड्नेछन् र त्यसो हुँदा यहाँ ठग, बेइमान होइन, राजनीतिक दलाली गरेर लुट्ने माफियाहरू,
भनेको अमेरिकाले 30 वर्षसम्म पैसा दिन छाड्यो भने यो देश आफै बनिन्छ।
यो देश आफै बन्छ। आजसम्म बिगारेको तपाईँ ल 5 वर्ष भयो, 5 वर्षमा 1 खरब दिएछ नि अमेरिकाले, पछिल्लो 5 वर्ष मात्रै हेरौँ 1 खरब रुपियाँको उपलब्धि के हो क्या? नेताले, नेताका मान्छेले, उनका भानाभान्जा, उनका परिवार, राजनीतिक इर्दगिर्दका मान्छे बाहेक आधारभूत वर्गको जनताले त्यो 1 खरबमा के उपलब्धि पायो क्या? त्यसकारण डोनाल्ड ट्रम्पले तिमीहरू फ्रड भनेको यो देशका नेताहरू फ्रड हुन् क्या, डोनाल्ड ट्रम्पले भनिदिए त्यति क्या।
अब जनताले बुझ्नु पर्यो, ती पार्टीका नेताले पनि बुझ्नु पर्यो क्या। छिमेकीले सुमसुमिया र परचक्रीले तेल लाएर तिम्रो देश बन्दैन, मेरो घर बन्दैन भन्ने कुरा राजनीतिले बुझ्नु पर्यो क्या। देशका युवाहरूले बुझ्नु पर्यो, देशभक्त नेपाली नागरिकले बुझ्नु पर्यो। राष्ट्रकै लागि आफ्नो ठाउँबाट जे सकिन्छ क्या त्यो इमान्दारपूर्वक गरौँ न, 10 वर्षमा हाम्रै देश बन्छ क्या। राज्यले सोच्नु पर्यो। कृषि योजना पहिलो कुरो त हामी झन्डै 7-8 खरबको त खाद्यान्न मात्रै आयात गर्छौँ क्या। त्यति मात्रै उत्पादन गऱ्यौँ हामी आफैमा आत्मनिर्भर भयौँ भने राज्यले जनतालाई डोर्याएर त्यो दिशा निर्धारण गर्ने त राज्यको दायित्व हो नि त। पानी नभएको बाँझो खेतमा गएर खन भनेर भएन नि, सिँचाइ पुर्याइदेऊ न, जनताले आफै गर्छ क्या। युवा त्यही खाडीमा सिमेन्ट बोक्न जाँदैन क्या, मलाई त्यो लाग्दै लाग्दैन क्या। उसले वर्षभरिमा
यहाँनिर काम गरेर खाने वातावरण बनाइदिने हो भनेदेखि खाडीमा बेल जान जाँदैन लाग्छ।
होइन उत्पादन योग्य जमिनको पहिचान गरेर राज्यले सिँचाइ पुर्याउन सहयोग गरिदिनु पर्यो। अनि युवाले काम गरेन भने त्यतिखेर भन न 60% मान्छे विदेश जाँदैन क्या। तपाईँ के चाहिँ बिक्री हुन्न? अनि त्यो भारतबाट विषादीयुक्त तरकारी जनता पक्षमा राज्य निर्मम हुनु पर्दैन? भारतको आयात बन्द गरिदेऊ त। नेपाली किसानले उत्पादन गरेको कुन चाहिँ तरकारी नेपाली बजारमा बिक्दो रहेनछ, कहाँ बजार पाउँदो रहेनछ? अनि उहाँ लखनऊदेखिको टमाटर ल्याएर विषादीयुक्त तरकारी नखा भनेर सरकारकै मिडिया भन्छ। अनि कालीमाटी तरकारी बजारमा चाहिँ अनि त्यही विषादी भएको तरकारी पाइन्छ।
त्यही विषादी भएको तरकारी पाइन्छ।
राज्य डबल स्ट्यान्डर्ड भएन, भएकै भएन। अनि यहाँ कृषि मन्त्री भएर ठुला कुरा गर्ने, त्यो राज्यको तलब खानु पनि अपराध हो क्या। त्यो कृषि सचिवको के काम होइन? ती कृषि मन्त्रालयमा बसेर टन्न तलब खाने, नेपाली ढाका टोपी लाएर दौरा सुरुवाल लाएर बस्ने उच्च पदस्थ कर्मचारी र मन्त्रीको के काम क्या? विषादीयुक्त तरकारी त्यो त जनता मर्छ नि। आज चाहिँ सयौँ मान्छे क्यान्सर बढ्या बढै छ। विषादीयुक्त तरकारी चाहिँ उहीँ भन्सारमै राखिदेऊ न, चेक जाँच गर्ने त प्रविधिले होला, टेक्नोलोजीले होला। अनि त्यो विषादी छ भने त्यहीँबाट छिर्न नदेऊ। हामी आत्मनिर्भर हुने बाटोमा जानु पर्यो नि। मुख्य उभिने त राज्य हो नि त। राज्य यहाँ चुकिया छ नि त, राजनीति यहाँ चुकिया छ। अनि पपेट दलालहरूको भइरहने अनि नारा मात्रै चर्को लाएर हुन्छ
जस्तो हामी कुराकानीको अन्तिममा छ, अब नेपालको राजनीतिको विकल्प तपाईँ के देख्नुहुन्छ? यत्तिकै चलिरहेको छ कि पूर्व राजा ज्ञानेन्द्र शाहले जस्तो खालको सन्देश दिनुभयो, जुन खालको आह्वान गर्नुभयो, ऊ एक खालको शक्ति निर्माण गरेर अगाडि बढ्छन् कि दुर्गा प्रसाद देख्नुहुन्छ कि बालेनहरूको रवि लामिछानेहरू के देख्नुहुन्छ तपाईँ? नेपालको राजनीतिको अबको वैकल्पिक शक्ति विकल्प के देख्नुहुन्छ?
होइन। अब को चाहिँ विकल्प हुन्छ? यो विकल्प हुने देखिन्न, यो सबै फन्डा हुन् क्या। अब यो राजनीति पोलराइजेसन हुन्छ। हाम्रो जस्तो विकासोन्मुख मुलुक त्यहाँ पनि मानसिकताले गरिब बनाएको, हामी सम्पत्तिले गरिब छैनौँ क्या, मानसिकता र योजनाले गरिब बनाएको। हाम्रा राजनीतिक पार्टीहरू पश्चिमा र दक्षिणी शक्तिशाली राष्ट्रहरूको गोटी बनेपछि देश बन्छ। यो बेरोजगार आज 35 सालसम्म यो देशले एक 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 मुठो साग विदेशबाट किन्दैन थियो, 40 सालसम्मै किन्दैन थियो। खाद्यान्न आयात हुन्थ्यो, खाद्यान्न आयात हुँदैन थियो होइन। 32-33 सालमा होइन चाहिँ दक्षिण कोरियालाई करोडौँको खाद्यान्न चाहिँ अनुदान दिएको यो देशले। अहिले त्यो हैसियत छ। हाम्रा तराईका फाँटमा के फल्दैन, पहाडमा के हुँदैन, अहिले सिँचाइ छैन क्या। तपाईँ हिजो म 18-19 वर्षको उमेरमा म गाउँमा खेती गर्दै गर्दा 60-65 मुरी धान फल्थ्यो, 30-35 मुरी मकै फल्थ्यो। आज पानी नभएर त्यस्ता हजारौँ जमिन बाँदैछन्, कुलो पनि छैन। त्यसकारण विदेश जा, यो त राजनीति कस्तो भयो भने यो हाम्रा नेताहरूको गुदीको कुरा होइन क्या, विदेशीले डिजाइन बनाइदियो, त्यो डिजाइनमा राजनीतिक पार्टी हिँड्यो क्या। काङ्ग्रेस पनि त्यहीँ हिँड्यो, बसी बसी पैसा आउँछ, कमिसन अर्कैले दिन्छ, अनि भाषण गरिदिएर माला पनि लाउन पाइन्छ, सम्मान पनि पाइन्छ, गोजा पैसो पनि आउँछ चोर बाटोबाट। भनेपछि दलाल पुँजी निगम पुँजीवादतिर गयो। यो मुलुक जर्जर बनाउने हालतमा ल्याउने त रामशरण महतोहरू हुन्। निजीकरण, आर्थिक उदारीकरण र निजीकरणका नाममा उद्योगहरू बेच्दै जाने, उद्योगका सम्पत्ति खाने हुँदा हुँदा कतिसम्म निकम्बा काम गरे भने यिनै लोकतन्त्र र गणतन्त्रका पक्षपाती नेता त्यसको सरकारले नागरिकलाई नागरिकता खोसेर शरणार्थी बनाएर बेचेर खाए, योभन्दा तल्लो स्तरको अपराध अर्को केही हुन्छ? नेपाल बाल सङ्गठनको जसले जुन व्यवस्था चाहिँ अनुदार छ भन्थे काङ्ग्रेस, एमाले, माओवादीले, यो त भन्न पर्यो नि। नेपाल बाल सङ्गठनको जग्गा समेत सर्टेन मारवाडीलाई बेचेर कमिसन खाने यस्ता ठगहरू, यो ठग प्रवृत्तिको विकल्प खोज्या हो क्या जनताले? आम जनताले राजा खोजे होइन हो।
तपाईँ चाहिँ ठ्याक विकल्प के देख्नुहुन्छ?
अब राजनीतिक विकल्प राजनीति दुईटा कोणबाट जान्छ क्या। अहिले यहाँ चाहिँ तपाईँले नेकपा एमालेका अध्यक्ष, काङ्ग्रेसका सभापति, माओवादी केन्द्रका अध्यक्ष तीनजना बोलाएर सोध्नुभयो भने पनि विकल्प भन्न सक्दैनन् क्या। राजनीति चाहिँ आज अहिले आज दिनभरि जे छ भोलि बिहान त्यो हुँदैन क्या। त्यसकारण अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको पनि प्रभाव हुन्छ। अब चाहिँ चाइना, भारत, ब्रिक्स, जुन यो पछिल्लो विश्वको दोस्रो ट्रेन आएको छ नि, ब्रिक्स सम्मेलन र ब्रिक्समा सहभागी शक्ति राष्ट्रहरूको नेपालप्रतिको दृष्टिकोण कस्तो हुन्छ, उनीहरू नेपालमा कस्तो राजनीतिक प्रणाली चाहन्छन्, त्यसमा भर पर्छ क्या। अनि त्यो कुरा अहिले मैले ड्याङ्ग ठोकेर भन्न सक्दिनँ। त्यसकारण पूर्व राजाले पनि त्यो सत्ता आउन बल गर्नेछन् र चाहिँ अब चाइना, भारत, रसिया लगायत होइन यी तिन चारवटा शक्तिशाली राष्ट्रहरूले चाहिँ अलिकति प्लिट गरे भने संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र भनेर आउन पनि सक्छ, आउन पनि सक्छ होइन। त्यो आवश्यक छैन भने अब गणतन्त्र पक्षधर नेताहरूले कसरी बाह्य पोलिटिक्ससँग डिल गर्छन्, उनीहरू कुन बाटो हिँड्ने भन्छन्, त्यसमा डिपेन्ड हुन्छ। तर मुलुकलाई साँच्चै गतिशील ढङ्गले लिएर जाने र अलिकति प्रगतिवादी धारामा जाने भने यो देशमा एक्जिक्युटिभ प्रेसिडेन्ट चाहिन्छ क्या, कार्यकारी राष्ट्रपति, सभासद मन्त्री हुन नपाउने प्रणाली चाहिन्छ। अब फेरि एक थरीले चाहिँ यो त प्रचण्डले भने जस्तो आयो भन्लान्, तर रियल त रियल हुन्छ नि। त्यसकारण विज्ञहरूबाट मन्त्रालय बनाउने, प्रदेश चाहिँ अहिले थाती राख्न पर्छ क्या। प्रदेशमा त्यो 20-50 जना 100 जना त्यो अगुवा पार्टीका कार्यकर्ताहरूले जागिर खाने भन्दा अर्को के पनि भएन क्या। त्यसकारण स्थानीय तहलाई अलि बढी अधिकार दिएर चाहिँ स्थानीय बजार व्यवस्थापनदेखि लिएर सडक, कृषि सडकहरूको चाहिँ पूर्वाधारसम्मको अधिकार दिएर प्रदेशलाई चाहिँ एउटा मोनिटरिङ, स्थानीय तह, केन्द्रीय सरकार, यो समन्वयकारी एउटा प्रादेशिक विकास प्राधिकरणको रूपमा सर्टेन एउटा बढी राखेर त्यसलाई टाइटली चाहिँ तल र माथिको समन्वय र विकासमा हेर्न सकियो भने।